गाइज, अहिले चाहिँ हामी भर्खरै आइपुग्यौँ हो। दादा यहाँ भर्खरै जुत्ता खोल्दैछ, ए भर्खर एन्टर गर्दैछ। अब को को छ हेर्नु ल गाइज। मामा गुरामा रहेछ नि हौ। छे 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 छे, लु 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 लु, छे छे छे। यहाँ चाहिँ इयरिङ्स झिक्दिएको अरे हामीलाई, लु हेरौँ है त। गाइज, दार्जिलिङको जग्गामा भए पनि तर अर्ग्यानिक भेजिटेबल हो, अर्ग्यानिक। अब यहाँनिर कुखुराहरू भयो, घरको कुखुराहरू सबै देशी कुखुराहरू हो। हेलो नमस्ते सबैजनालाई, म दिव्या तामाङ र स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। र गुड मर्निङ सबैजनालाई। र आज फेरि पनि म बिहानीको समयमा यसरी भिडियो स्टार्ट गरिरहेको छु र म रेडी सेडी पनि भइरहेको छु। अनि तपाईँहरू सोच्नु हुँदै होला कि आज चाहिँ कहाँ जाँदैछ भनेर है। र आज चाहिँ हामी बुढाबुढी चाहिँ अस्तिदेखि प्लानिङ गरिरहेको थियौँ नि त, हामी चाहिँ दार्जिलिङ जाने, किनभने हाम्रो दिदीहरू हुनुहुन्छ होइन। अन्त त्यहाँनिर चाहिँ हामीलाई अस्तिदेखि नै बोलाउनु भएको हो। अन्त म बिमार भएको कारणले गर्दाखेरि चाहिँ हामी जानै नपाइथिएँ हो। र आज चाहिँ हामी दार्जिलिङको लागि निक्लिँदैछौँ है, दिदीहरूकोमा जाँदैछु। र कहाँ दिदीकोमा कता हो त्यो चाहिँ तपाईँहरू भिडियोमा हेर्नुहोस् होला है, हामी देखाउँदै जानेछु हो र हेर्दै गर्नुहोस् होला गाइज। अनि सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु, जतिजना पनि नयाँहरूले हेर्नुहुँदैछ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अनि बेल आइकनमा प्रेस पनि गरिदिनुहोस् होला। अनि सक्नुभयो भने चाहिँ आफ्नो साथीहरूकोमा सेयर पनि गरिदिनुहोस् होला गाइज। र अब चाहिँ हामी निस्किनु आँटेको, दादा पनि रेडी भइसक्यो अब है, फाइनली हो। र अब चाहिँ निस्किहाल्छु गाइज, किनभने ढिलो हुन्छ नि त, किनभने हिजो दिदीहरूले भन्नुहुँदै थियो कि पुरा जाम लाग्दैछ होइन भन्दै थियो नि त। हुनु पनि अहिले सिजन चलिरहेको छ, हेर्दै गर्नुहोस् होला गाइज। अब बाटोतिरै कता हुन्छ भेटौँ है त। र गाइज, अहिले चाहिँ नि हामी खरसाङ आइसक्यो हो। अन्त गाडीहरू चाहिँ अब त्यही हो, जामले गर्दाखेरि अहिले अब हामी यहाँ पर्खिरहेको छु। यहाँनिर सधैँ लाग्छ नि त, यहाँ स्टेसनको छेउमा छु हामी होइन। अन्त यहाँनिर चाहिँ लाग्छ, तर एउटा गाडी चाहिँ भरिएर गयो हो, तर अर्को गाडी आएकै छैन। अब कति बेला आउँछ थाहा छैन हो। अन्त दादा र दिदी चाहिँ यहाँनिर छ हो। र गाइज, हामी चाहिँ गाडी चढिसक्यौँ हो। मेकअप हुँदैछ यहाँनिर, सिटहरू चाहिँ जबरजस्ती यहीँ कस्तो भएर बसिरहेको छु। बल्ल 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 एउटा गाडी आयो, दादा यहाँनिर छ, म यहाँ छु, दिदी यहाँ हो। बल्ल बल्ल गाडी आएको हो। अन्त अब यसरी बस्दा चाहिँ मलाई चाहिँ भमिटिङ चाहिँ आउँछ होला, तर फिल गर्नु हुँदैन। कस्तो बेहोरा है ऐ भनेको, ला बरु ला छेउबाट ला ला। ल है गाइज, कस्तो डेन्जर जाम भइरहेछ यहाँनिर चाहिँ हेर्नु बाटोमा। कस्तो धेरै जाम छ कि आम्मामामा।
छैन।
कति भिड गाइज, उयो ट्रेनमा पनि दुईटा ट्रेन गयो कि सबै फुल फुल है आम्मामा। अब हामी चाहिँ आइपुग्न आँट्यो हो यहाँनिर, अब छेउमै छौँ, अलिकति अलिकति मात्रै छ, तर जाम चाहिँ अगाडि जाम लागिरहेको छ हो। तर हामी त्यति साह्रो ढिलो चाहिँ भएन है, त्यति साह्रो ढिलो त भएन हामी हो।
कति बज्यो?
अब 2 चाहिँ बज्यो, अरूहरू जतिको चाहिँ हामी लेट चाहिँ भएन।
2 बज्यो।
हिजो सधैँ त 3 घन्टा 3.5 घन्टा लाग्यो अरे नि त जाममा हो, त्यस्तो भन्दै थियो हो।
मलाई पनि
हामीलाई चाहिँ त्यस्तो ढिलो चाहिँ भएन। अब हामी पुग्नु आँटेको छौँ, अन्त कहाँ जानु आँटेको त्यो त अब तपाईँहरूलाई मैले भनेको छुइनँ है, अहिले एकछिनमा देखाउँछु ल। ल है, अहिले चाहिँ भर्खर आइपुगेँ गाइज हामी हो।
सबैजना जानु ल।
दादा चाहिँ यहाँ जानुहोस् ल तपाईँहरू, हुन्छ बाई बाई। ल यहाँ आइपुगेँ ब्युटिफुलहरू दिदी, यहाँनिर मेरो दिदी हो, यहाँ पनि दिदी नै हुनुहुन्छ हो। म चाहिँ खासमा चाहिँ अघिदेखिको कहाँ कहाँ आएको कहाँ आएको भन्दा चाहिँ यहाँ दिदीको घर आएको, पहिला पनि मैले भिडियो हालेको छु होइन।
भइरहेछु है।
अन्त ऊ चाहिँ मेरो आमा जस्तै दिदी हो, अस्ति पनि भनेको है।
है यहाँ हेर्नुहोस्, भारी बोकिदिएको छु।
बहिनी बोकिदिएको अरे।
जाउँ खै जहिले ल्याउनु।
जाउँ जाउँ लु। हामी चाहिँ दिदीहरूकोमा आएको हो गाइज। अन्त के भन्छ, अघिदेखिको मैले भनेको थिइनँ नि त, हाम्रो चाहिँ यहाँनिर अब थुप्रै छ तल अझै हो, देखाउनु पर्ने, तल पुगेर देखाउँछु ल गाइज, किनभने ओह्रालो यस्तो छ नि त बाटो हो। र गाइज अहिले चाहिँ हामी भर्खरै आइपुग्यौँ हो। दादा यहाँ भर्खरै जुत्ता खोल्दैछ, ए भर्खर एन्टर गर्दैछ। अब को को छ हेर्नु ल गाइज। आमामा गुरामा रहेछ नि हौ। छे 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 छे, लु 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 लु, छे छे छे। हाम्रो आ ब्युटी क्विन त यता रहेछ नि त। लु एक ढोक, यो ढोकको बदली चाहिँ अब दार्जिलिङमा एउटा ड्रेस।
यस, म चाहिँ हिजो आएको हो, यिनीहरूको सबै कुरो सक्दिसकेँ मैले हिजो आएर।
मेरो दिदीहरू सबैजना यहाँ मैले जतिजना पनि देखाएँ, यहाँनिर अर्कोले पनि भ्लग गर्नुहुँदैछ हो।
उयो छोपा छोपा नानी झिँगा।
अन्त खाना पनि रेडी भइसकेछ हो।
खाना रेडी छ, खाना रेडी छ।
हामी चाहिँ भर्खर आइपुगेको, यहाँ कोक रेडी गर्दै रहेछ हो।
ए हुन्छ नानी, मेरो कान्छा आइपुगेछ। कोक कोक चिसो एकदम।
अब चाहिँ ल।
होइन
ल, अब चाहिँ हामी आइपुग्यौँ यहाँनिर सबैजना, यहाँ दिदी, यहाँ दिदी, यहाँ ज्वाइँ, ज्वाइँ भनिदिएको यहाँ दिदी थियो कि, तर त्यति साह्रो भएन, हुँदै हुँदै आयो, तर त्यति डरलाग्दो भएन।
त्यो जाम थियो गाडी, जाम थियो गाडी अघि पुरा जाम बिचरा जय आउँदो रहेछ हो।
हामी छिटो आइपुग्यो है, छिटो आइपुग्यो हजुर।
छिटो आइपुग्यो।
ल त गाइज, अब म उयो के भन्छ कोकहरू पिउँछु हो, अन्त एकछिनमा भेट्छु ल। ए कोक खाएको देखाउनु लु लु, दामी देख्यो यहाँको भ्यू।
मैले त हिजै खाइसकेँ।
हेयर कलर त दामी भएछ त अन्त।
सत्य त नि, सत्य हिजो आएर सबै शेष पारेछ।
हामी चाहिँ एक दुई दिन बसौँ भनेर आएको नि त है, योपालि चाहिँ अब यसो गेट टुगेदर फ्यामिली।
कहिले के भन्छ एक ट्रिप उयो त्यो पनि भन्दा।
खाना रेडी, खाना रेडी पनि भइसकेछ लु है।
खाना रेडी
मलाई त कम्ती ल, मलाई एकदम कम्ती।
तिमी र भाइ बसिहाल।
हामी चाहिँ डाइटिङमा क्या,
डाइटिङ
यहाँ पनि रहेछ डाइटिङ। त्यति हाल्यो, त्यति हाल्यो। अब चाहिँ गाइज हामी खानाहरू खान आँटेको हो। मलाई तर भोक त लागेको छैन, यहाँ बुढामाहरूलाई चाहिँ लाग्यो होला है। लाग्यो
यो ज्वाइँको ल
लाग्यो अरे। तिमीहरूले खायौ?
अब हामी खान्छौँ।
ए
लु अब चाहिँ लन्च सुरु भयो, सबैजना हाम्रो दिदीबहिनीहरू आइपुग्नु भयो हो।
अहिले चाहिँ हामी अब खानाहरू खान आँटेको है। लन्च अब रेडी भइसकेको रहेछ। हामी त ढिलो आइपुग्यो हो, अहिले 3 पनि बजिसक्यो, 3 बजी खाँदैछौँ खाना। बिचरा तातो तातो खाना बनाइराखिदिनु भएको रहेछ हो एकदम। म पनि भनौँ न, प्रभुले आशिष दिउन्।
हाम्रो कान्छा ज्वाइँ, हाम्रो नानी खाँदैछ, यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ सबैजना। हामीले चाहिँ अघि 10 बजीतिर खाएको थियो, त्यो कारणले गर्दा भोक लागेको छैन, तर हामी पनि अब खान्छु सबैजना खाना। यहाँ पापड बनाउनु हुँदैछ।
र गाइज अहिले चाहिँ हामी तल तलमा गएको हो, दिदी र ऊ शीतल। शीतल तिमीलाई त देखाएको पनि छुइनँ हौ, पखै। ए दामी बनाएछ शीतलले रुम। यी मेरो छोरी यहाँनिर हो शीतल। अन्त यो चाहिँ शीतलको रुम हो नि त, भर्खर भर्खर बनाएको हो है शीतल। अब यहाँनिर कतिवटा कुरो लगाएको छैन अहिले बहिनीले, अब अलिक पछि गर्छ। यहाँनिर हामी आशु छोरी, यहाँ दिदी बहिनी हो। यहाँ चाहिँ इयरिङ्स झिक्दिएको अरे हामीलाई, लु हेरौँ है त।
उयातिर पनि पुरा छ, यहाँ कतातिर छ मैले यादै गरेको छुइनँ।
ल ल तिमीले लाउँदैन नि त बेसी है।
तर अब कलेज सक्यो नि त मेरो खास चाहिँ।
ए उकालो त यस्तो लाउँछ तिमीले झुम्कीहरू। तिमीले चाहिँ आम्मो चुरी दिए अरे, म चाहिँ लाँदिनँ। मैले भिडियो बनाउँदा चाहिँ नि यस्तो हेऱ्यो भने त भक्कु छ मेरो इयरिङ्स लानु त अरे कि, जति त्यहाँ उयो पनि छ उयो पनि छ, लास्टमा त अहिले भिडियो जस्तो क्लोज गरेको नि त्यस्तै नि एक एकवटा मात्रै लानु। यहाँ हाँसेको। वेदर हेर्नु गाइस, आम्मामा यहाँनिर कति दामी दार्जिलिङको वेदर। हामीलाई त यहाँ आएर नि कस्तो सन्चो, म त नि कहिले आउँ भएको तर यहाँनिर, किनभने तल कस्तो गरम, मेकअप पनि नबस्ने यो स्किनमा होइन। उपर उयो हो सङ्कतरा हो, हेर त यहाँ पनि हुँदो रहेछ त है।
बोकटे यता आउन बिस्तारै आऊ यहाँ।
हामी चाहिँ अब
यी खोर्सानी, अब यो खोर्सानी कति फल्छ।
यता चाहिँ कहाँ गएको तिमी?
यहाँ आऊ न, यहाँ।
ए अझै छ? ए यता यस्तो डर बाटो। ल त ए काँक्राको बोट, यो खुर्सानी रहेछ।
यहाँ काँक्रा, ऊ खोर्सानी, भेनालाई पनि देखाइदियो, भेना आउँदैछ तर
भेना यताबाट आउनुहुँदैछ। हामी चाहिँ यता हेर्नु आएको है गाइज। उहाँ पनि घर बनिएछ है नयाँ।
मटर यहाँ फुल्की 80 रुपियाँमा हालेको, मैले रोपेँ नि त्यही मटर।
ए अँ कस्तो मजाको फुल फुलेछ यहाँ त है, उहिले चिसो भएर।
फर्सीहरू सिमीहरू।
फर्सी सिमी भएछ सबै। यहाँ चाहिँ मैला डढाउने बनाएको होला है। यस्तो छ गाइज हो। यो घर त अस्ति हामी आउँदा थिएन है, नयाँ बनिएको रहेछ, नयाँ बनिएको रहेछ।
बनाउँदैछ।
यस्तो छ है।
यहाँ न फर्सी
अँ देखेँ फर्सी अरे।
फुल्ने करेला यहाँ।
अँ अब दामी हुने रहेछ सब्जीहरू यहाँ पनि।
ऊ सिमी डल्लै जग्गा पनि देखाइदिउ।
बर्बाद। अँ यता छ है। अँ यता चाहिँ चुल्हा सानो बनाएको छ विन्टरमा यसो आगो ताप्नु हो।
मैले तिमीहरूले मासु पकाउनु ल हौ।
अन्त मासु सुकाउनु। अन्त यता चाहिँ कुखुरा, ऊ कस्तो दामी रहेछ उयो के अरे यो दुम्सी, दुम्सी कुखुरा हो। कुखुरा पनि पालेको छ गाइस। दार्जिलिङको जग्गामा भए पनि तर अर्ग्यानिक भेजिटेबल हो, अर्ग्यानिक। अब यहाँनिर कुखुराहरू भयो, घरको कुखुराहरू सबै देशी कुखुराहरू हो। अन्त अन्डाहरू कुखुराहरू यहाँ आयो भने चाहिँ प्रशस्तै खानु पाइन्छ। अब बेलुका चाहिँ हामी वाचिपा खाने, वाचिपा।
अब बेलुका चाहिँ यहाँ डराउनुपर्छ।
डराउँछ अरे त कुखुरा हो। अस्तिदेखिको बोलाएको बिचरा दिदी र भेनाले हामी उयो बनाइदिन्छु, कुखुराहरू राखेको छु भनेर दुईजना यहाँ अझै के हेर्दैछौ।
फुलेको छ डोमु, उयो हेर त सिमीको फुल। ए, यो पनि हो तिमीहरूकै? ए, यहाँ पनि रहेछ।
यो चाहिँ ठुल्ठुलो फल्छ, अर्कै। है, यस्तो रहेछ है गाइस। लु, यतातिर चाहिँ, यता चाहिँ सबजना सुतिरहेछ। यहाँ दादा सुतिरहेछ है, निदाएछ हो। अब भित्र हेर्नु ल गाइस, भित्र पनि चित परिरहेछ। र गाइस, अहिले चाहिँ म तलबाट झन्डै यस्तो स्लाइड भयो नि, तलबाट आएँ हो। अन्त के हो भन्दाखेरि चाहिँ अघि त्यो आएकोले गर्दाखेरि चाहिँ मेरो अनुहारहरू पुरा उयो भइरहेको रहेछ नि त, झिल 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 कस्तो खालके हो। अन्त अघिको भिडियोमा त तपाईँहरूले देख्नुभयो, अलिक कस्तो काली काली पनि देखेछु। त्यो बिहान तल त कस्तो गरम थियो नि त, यहाँनिर त कस्तो दामी वेदर भइरहेको छ हो। तपाईँहरूले देखिसक्नुहुन्छ है, मैले अघि पनि देखाएँ तपाईँहरूलाई होइन। यति साह्रो शीतल, यति साह्रो मजा आइरहेछ यहाँनिर वेदर देखेर चाहिँ हो। अन्त अहिले दिदीले चिया बनाउनु हुँदैछ हो। अन्त एक्चुअलमा चाहिँ हामी चाहिँ यहाँनिर दार्जिलिङ आउनुको चाहिँ मेन रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ पहिल्यैदेखि नै अब अस्तिको पालि पनि दादा छुट्टी आउँदाखेरि चाहिँ हामी यहाँनिर आउनेवाला थियौँ होइन, प्लानिङ पुरा गरेको थियौँ। तर त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ म पुरा बिमार भएँ नि त, अन्त त्यही कारणले गर्दा हामी त्यो छुट्टीमा कहीँ जानु पाइनँ हो। अन्त योपालि पनि अस्तिदेखि नै आउँछु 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 भनेको, दिदीहरूले कहिलेदेखि बोलाउनु भएको होइन, तर अब आउनै पाएको थिएन। त्यस्तै बिचमा फेरि म फेरि बिमार भएँ, तपाईँहरूलाई थाहै छ होइन, मेरो साइनस फेरि बल्झिएर म कस्तो भएँ। अन्त अहिले चाहिँ बल्ल बल्ल डक्टर देखाएर अलिकति रिलिफ भइरहेछ र सन्चै भइरहेको छु है भगवान्को दयाले। र अहिले चाहिँ हामी आयौँ होइन दार्जिलिङ। अन्त घुम्नुको लागि त होइन, घुम्नु त अब दार्जिलिङ प्रायः हामी घुमिरहेकै हुन्छौँ होइन, तर अब यसो भेटघाट गेट टुगेदर हुन्छ भनेर चाहिँ आएको थियौँ। अन्त दिदीले सबैजनालाई बोलाउनु भएको रहेछ क्या, अन्त मजा आइरहेछ, सबैजना भेट भइरहेको छौँ हो। अन्त आज त फर्स्ट डे हो है, अन्त भोलि सेकेन्ड डे हुन्छ। हामी अझै माथि पनि जान्छौँ, अर्को दिदी पनि हुनुहुन्छ हो, त्यहाँ पनि जान्छौँ, भोलि आउँछ पनि होला सायद यहाँनिर। अन्त भोलि चाहिँ हामी भयो भने अब घुम्नु जाने पनि सल्लाह त गर्दैछौँ, तर अब घुम्नु चाहिँ हामी कहाँ जान्छौँ त्यो थाहा छैन, अब त्यस्तो डिक्लेयर भएको छैन होइन। अन्त अब घुम्नु चाहिँ रक गार्डन जाने पनि कुरा गर्दै थियो, तर अहिले पुरा सिजन चलेकोले गर्दा चाहिँ अघि मैले बाटोमा तपाईँहरूलाई देखाइहालेँ होइन, पुरा जाम लागिरहेको थियो। अन्त त्यो भएर चाहिँ अब अहिले त्यो सिजनिस्टहरू पुरा आउँदैछ नि त, टुरिस्टहरू होइन, त्यसले गर्दा चाहिँ रक गार्डन जानु चाहिँ अब गाडी पनि नपाउला नपाउला हुँदैछ। र पनि अब हेरौँ के हुन्छ हो, त्यो जानु पाएन भने पनि ठिकै छ, हामी त त्यो घुम्ने मुडले त आएको पनि होइन, र पनि ठिकै छ होइन। त्यही हो गाइस, अब भोलि त्यहाँ जानु पायो भने चाहिँ त्यहाँको भिडियो पनि बनाउँछु है, तपाईँहरूलाई देखाउँछु है। त्यति नै हो है। यहाँ म बोलेको देखेर चाहिँ यहाँ हाँस उठ्यो हाँस उठ्यो भन्दैछ यहाँनिर मान्छेहरू। क्या त्यो बेहोरा यहाँ सुतेको सुतेको छ कि यहाँ हौ, त्यही त हाँस उठ्यो हाँस उठ्यो भन्दैछ। आएकोदेखिको सुतेको, आएकोदेखिको सुतेको देखेको है गाइस। लु आम सुतेकै मात्रै देख्दैछु मैले चाहिँ उपर ऊ आमामामा यहाँनिर साँच्ची भनेको। अघि मैले देखाएको पनि यिनीहरू हो सुत्ने यहाँनिर। र गाइज, अहिले चाहिँ बेलुकाको लागि खानाहरू रेडी हुँदैछ हो। हामीलाई त केही पनि गर्नु दिएको छैन। यहाँनिर चाहिँ यो उयो है, सुकुटी है।
छोइला बनाउने चाहिँ छोइला।
सुकुटी चाहिँ उयो बनाउने अरे, छोइला कि के अरे, म त जान्दिनँ। अनि यो चाहिँ उयो है, वाचिपाको लागि है, यो वाचिपाको लागि रेडी छ। अन्त यहाँनिर यो चाहिँ देशी कुखुरा है, देशी हो है, हो, घरको कुखुरा। वाचिपा खानु पाउँछ गाइज, कस्तो मनपर्छ वाचिपा। यहाँ बनाउनेहरू चाहिँ यहाँनिर छ। खानेहरू चाहिँ यता बसिरहेछ हौ, यता पनि बसिरहेछ गाइज सुतेर। र अहिले चाहिँ खानाहरू चाहिँ सबै बिचरा दिदी र भेनाले पकाउनु भयो हो। अन्त यहाँ वाचिपाको लागि चाहिँ यहाँ कसले बनाउनु हुँदैछ, यो हेर्नु है, यति हेर्नु त। है, मोडा दादा भएर चाहिँ वाचिपा बनाउँदैछु हो। अन्त म त हेल्पर मात्रै यहाँनिर यसो हेर्ने हो, म चाहिँ म्यानेजर जस्तो मात्रै हो।
यो चलाउन अलिकति।
ओके, ओके। हौ। ल, एकछिन म चलाउँदैछु। यहाँ चाहिँ बनिँदैछ गाइस अहिले चाहिँ हो। र अहिले फाइनल चाहिँ कस्तो बनिन्छ म तपाईँहरूलाई देखाउँछु ल। अहिले एकछिनमा देखाउँछु हो। यहाँनिर चाहिँ भर्खर उठेर चाहिँ गुमसुम भइरहेछ। भो, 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 यो।
मैले बनाएको हो कि होइन भनिदेऊ त। मैले बनाएको हो कि होइन वाचिपा भनिदेऊ। चिकन पनि मैले बनाएको होइन भनिदेऊ।
मार्यो भन्दैछ है मेरो छोराले। यहाँनिर पनि छ छोरा हो। अन्त यहाँनिर हाम्रो दिदी आइपुग्यो है, अहिले भर्खर आइपुग्नु भयो। अन्त यहाँ मैले चाहिँ वाचिपा पनि सर्भ गरेको छु। डल्लेसित अरे। ओ, खानु आँटेको अब म हो ल। वाचिपा चाहिँ अब सक्नु सक्नु पनि आँट्यो। अब मेरो लागि म यहाँ हालिरहेको छु। दादा, म, दिदीहरू यहाँ बसेर खान्छौँ हो। त्यही हो। ल, यहाँ बस्छु नि ल। खाना खाएर आएको अरे। ल त गाइस, अब हामी वाचिपा खान्छौँ। म खाँदिनँ।
खाना खाएर आएको कि अब वाचिपा खाने।
वाचिपा खान्छौँ ल।
विथ डल्ले।
विथ डल्ले वाचिपा खाने। मेरो वाचिपा चाहिँ यहाँ छ गाइज हो। अब चाहिँ म खाने ल गाइज है। लु तिमीहरूले भन कस्तो भएछ वाचिपा? आफूले बनाएको। तिमीले भनिदेऊ न कस्तो भएछ भाइले बनाएको। लु निरतिले पनि भन कस्तो भएछ।
दामी, दामी,
अँ, बिचरा उसले चाखेको छैन। हालिदिउँ।
खाएको छैन कि के खाएको छु।
र गाइज अहिले चाहिँ हामीले खानासाना सबै खाइसक्यौँ हो। मैले खाना खाएको चाहिँ देखाउनु बिर्सेछु हो। हामीले चाहिँ खाएर लथालिङ्गै भइरहेछ किचनहरू हो। अलिअलि चाहिँ साफसफाइ गरिसकेको छ दिदीले। अन्त के भयो भन्दाखेरि चाहिँ हामी भोलि चाहिँ घुम्नु जाने प्लानिङ गर्दै थियौँ होइन, तर दिदीहरू भेना बिसन्चो भइरहेको छ होइन, त्यही कारणले गर्दा सायद अब हामी भोलि चाहिँ जाँदैनौँ होइन। र अब चाहिँ हामी सुत्नु पनि आँटेको। अन्त म अब मुखहरू पनि धुऊँ भन्दैछु होइन, एकैचोटि चाहिँ अब मुख धोएर आएर चाहिँ सुत्ने हो। धेरै रात पनि परिसक्यो, अहिले 11 बजिसक्यो हो। माथिबाट दिदीहरू पनि आउनु भएको थियो नि त, अन्त उनीहरूलाई पनि अहिले भर्खर चाहिँ बिदा गरिदिइकन यहाँ हामी बसिरहेको छौँ हो। पल्लोपट्टि चाहिँ ओछ्यान लाउने कार्यक्रम चलिरहेको छ हो, बेडहरू मिलाउँदैछ यहाँनिर यसरी। यता चाहिँ ओछ्यान बनाउने कार्यक्रम चल्दैछ हो। अन्त म चाहिँ यहाँनिर छु। अब दिदीहरू भेना बिमार भएकोले गर्दा चाहिँ अलिकति बिसन्चो, अचानक अचानक तिनीहरूलाई बिसन्चो भयो क्या। ल ल ल, दादा बसिरहेछ। अचानक सबै कुरो अचानक भइरहेको छ, त्यो भएर चाहिँ अलिकति बिस्वाद लागिरहेको छ हामीलाई चाहिँ हो। अन्त त्यही हो गाइस, आज दिनभरिको भ्लग चाहिँ यस्तै भयो। I hope कि तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर सबै गरिदिनुहोस् होला गाइस। र अर्को नयाँ भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि चाहिँ बाई बाई।